जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सम्बन्ध विज्ञानको सन्दर्भलाई हामी पछिल्ला केही श्रृङ्खला यता जोडिरहेका छौँ। यो श्रृङ्खला चलिरहँदा हाम्रा पछिल्ला असार 1 देखि सुरु गरेको यो प्रस्तुतिका क्रममा दैनन्दिन सयौँ प्रतिक्रियाहरू आउने गर्दछन् र ती प्रतिक्रिया ढाडस दिने अथवा जिज्ञासु स्वभावका तृप्ति हुने मात्रै होइनन्, कतिपय थप प्रश्नहरू पनि त्यसले सृजना गर्छ। हामीले साना साना जस्ता लाग्ने विषयहरू तर त्यो एउटा जीवनमा एउटा व्यक्तिका लागि धेरै ठुलो सन्दर्भ पनि भइरहेको हुन्छ। त्यसैले मलाई आफ्नै फेसबुक एकाउन्टमा पनि धेरैले इनबक्समा प्रश्न गर्ने गर्नुहुन्छ कि भानु गुरुलाई, रमेश गुरुलाई यी यी प्रश्न यो सन्दर्भमा यसरी सोधिदिनु भयो हुन्छ भनेर। र यहाँहरूले पनि जीवन विज्ञानमा प्रत्यक्ष टेलिफोन गरेर र इनबक्समा आएर टेलिफोन गर्न पनि सक्नुहुन्छ, एसएमएस पठाउन पनि सक्नुहुन्छ। तीमध्येकै केही प्रतिनिधि जिज्ञासा सम्बन्ध विज्ञानको विषयमा चर्चा गरिरहँदा केही मित्रहरूले प्रश्न गर्नुभएको छ, विशेष गरी श्रीमान र श्रीमतीको सन्दर्भ र सम्बन्धका विषयमा। त्यसको केही प्रश्नहरू लिउँ जहाँ भनिएको छ, गुरुलाई हस्बेन्ड र वाइफमा दूरी र खदल पर्न थाल्यो, के गर्ने, कारण के होला, यसका विषयमा सोचिदिनु होला र यो सम्बन्ध कसरी सुधार गर्ने भनेर भन्नुभएको छ। यो हजारौँ लाखौँको प्रश्न हो। यो श्रीमानले पनि सोध्न सक्ने, श्रीमतीले पनि सोध्न सक्ने। त्यहीँबाट सुरु गर्छौँ हामी जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
यही प्रश्नबाट सुरु गरौँ। श्रीमान र श्रीमतीको बिचमा खदल पर्न थाल्यो भनेपछि कुनै बेला राम्रो थियो होला, खदल पर्न थाल्यो, त्यसलाई कसरी करेक्सन गर्ने?
अब खटपट सुरु भयो। पहिला त ठिकै थियो, सामान्यतया बिहा गरेर ल्याउँदाखेरि त सबैको ठिकै हुन्छ। बिहा गरेर जो आयो, जसले लिएर आयो, यहाँ सम्बन्ध राम्रो हुन्छ सुरुमा। किन राम्रो हुन्छ भने दुइटैलाई खुसी पाउन आएको। अब भनौँ न, श्रीमती बिहा गरेर जो आयो, श्रीमतीलाई पनि यो श्रीमान भनौँ न, यो केटाले यति दुःख पाएको रहेछ, यसलाई सुख दिन्छु भनेर ऊ पनि आएको होइन। यत्तिको केटा भयो भने चाहिँ मलाई सुख दिन्छ, यही नै हो। हामीले हेर्दाखेरि यही हेर्छौँ, सुख पाउन आएको, यसले राम्ररी पाल्छ अथवा योसँग म सुखी हुन सक्छु, यसले मलाई सुख दिन्छ, सुख पाउन आएको।
यसले राम्ररी पाल्छ,
आउने मानिस पनि सुख पाउन आएको र जसले लिएर आयो उसले पनि सुख लिएर आएको। श्रीमानले पनि के भन्छ भने यत्तिको केटी भयो भने घरघरी मलाई सुख हुन्छ होइन, मेरो व्यवहार हेरिदिन्छ।
घरघरी खान्छ,
उसले पनि यो केटीले दुःख पाएर चाहिँ बिचरा यसलाई लिएर आएर सुख दिन्छु भनेर लिएर आएको होइन। केटीले पनि यो केटाले दुःख पाएको रहेछ, यसलाई सुख दिन्छु भनेर ऊ पनि बिहा गरेर आएको होइन। दुइटैको आफ्नो स्वार्थ छ। हामी स्वार्थबाट प्रेरित छौँ, स्वार्थबाट सञ्चालित छौँ। जो बिहा गरेर आयो केटी उसले पनि आफू सुख पाउन आएको, जसले लिएर आयो उसले पनि आफूलाई सुख दियोस् भनेर त्यो सुख पाउनको लागि उसलाई लिएर आएको। दिन दुइटै चाहँदैनन्, दुइटैको दिने इच्छा छैन, लिने मात्रै छ। अनि यो इच्छा पूर्ति हुँदैन। केही दिन चाहिँ पाइन्छ कि भन्ने आशले पनि रमाइलै हुन्छ, फेरि त्यति धेरै अपेक्षा भइसकेका हुँदैन, हुँदैछ अहिले गर्यो। सुरु सुरुमा वास्तवमा माया पनि गर्छ, सबै कुरा हुन्छ, तर बिस्तारै आफ्नो जुन अपेक्षा थियो त्यो चाहिँ खण्डित भएको अनुभव हुन्छ। मैले जुन सुख पाउँछु भन्ने आशले आएको त्यस्तो त छैन यहाँ, अथवा जसले सुख देला भन्ने मैले आश गरेर लिएर आएको हो उसले त्यति सुख त दिएन। अनि यहाँ बिस्तारै आफ्नो जुन भित्र कामना हुन्छ, आफ्ना वासनाहरू हुन्छन्, आफ्ना इच्छाहरू हुन्छन्, ती पूर्ति नभइसकेपछि सम्बन्धमा बिस्तारै दरार आउन थाल्छ। र यो जुन खटपट परेको छ, यो खलल बन्यो सम्बन्धमा, यहाँबाट सुरु हुन्छ। अब यसलाई राम्रो बनाउनको लागि दुवैमा समझदारी हुनुपर्छ। मैले हिजो भन्दै थिएँ, जित्ने होइन हार्न सिक्नुपर्छ। श्रीमानलाई जितेर केही गर्ने, श्रीमतीलाई जितेर केही गर्ने, जित्ने ठाउँ त बाहिर छ, बाहिर आफ्नो कर्मक्षेत्र छ, प्रगति गर्नु छ, त्यहाँ चाहिँ प्रतिस्पर्धा छ। घरमा प्रतिस्पर्धा गरेर केही पनि हुन्न, एउटा त जित्न नखोज्ने। अर्को कुरा के भने सम्बन्धका तीनटा आयामहरू छन्, त्यसलाई हामीले समाउन सक्यौँ भने परिवारसँगको सम्बन्ध पनि सुमधुर हुन्छ। पहिलो आयाम हो स्वास्थ्य।
आफ्नो शरीरसँग सम्बन्ध राम्रो हुनुपर्छ। आफ्नो शरीरसँग राम्रो सम्बन्ध छैन भने हामीले सुखको अनुभव गर्न सक्दैनौँ, हामी रोगी हुन्छौँ। र हामीलाई चाहिँ के लाग्छ भने म रोगी भएँ, म बिरामी भएँ भने मलाई चाहिँ हिजो अस्ति माया नगर्ने श्रीमानले पनि माया गर्ला
भन्ने ठान्छौँ। अरूले पनि फलफुल लिएर आउँछन्, के गर्छन्,
अरूले पनि आउँछन्। बिरामी हुँदा अरूले माया गर्छन् भन्ने हाम्रो बुझाइ छ, यो गलत बुझाइ हो। बिरामी मान्छेलाई कसैले मन पराउँदैन,
एक दुई दिन त्यो त त्यो सहानुभूति मात्रै हो।
स्वस्थ मानिसलाई मन पराउँछ, यो बुझौँ। एकै दिनको त्यो त तपाईँको के भने अस्थायी हो, अत्यन्तै अस्थायी हो। त्यो चाहिँ एउटा के भने कर्तव्य पालना गरेर के गर्ने त, बिरामी भयो, मलाई पनि बिरामी हुँदाखेरि उसले हेरेको थियो, ल भइहाल्यो हेरिदिउँ भन्ने मात्रै हो। दुखी व्यक्तिलाई कसैले मन पराउँदैन, संसार यस्तै छ।
बिराम भने तपाईँले शरीरको बिराम मात्रै भन्नुभएको छैन, मनको बिराम पनि भनिरहनु भएको छ।
त्यसैले चाहिँ आफूलाई पूर्णतया स्वस्थ,
मनको बिराम भनेको बौलटिपन होइन, डिप्रेसन भनेर बुझ्नु पर्ला।
बिल्कुल डिप्रेसन, मनको बिरामी, मन चाहिँ बिरामी भयो भने म शरीर मात्रै होइन, दुइटै कुरा रोगी छ नि त, मन पनि रोगी छ, शरीर पनि रोगी छ। हामीसँग दुईटा चिज महत्त्वपूर्ण छ जसलाई हामीले बुझ्छौँ, शरीर र मन। यी दुवै स्वस्थ हुनुपर्छ र यिनीहरू स्वस्थ कतिखेर हुन्छन् भने यिनीहरूसँग हाम्रो ध्यान जोडियो। मैले आफ्नो शरीरमाथि ध्यान दिएको छु, शरीरको स्वास्थ्यप्रति ध्यान दिएको छु, शरीरसँग मैले मैत्रीपूर्ण सम्बन्ध बनाएको छु, प्रेमपूर्ण सम्बन्ध बनाएको छु भने मेरो शरीर स्वस्थ हुन्छ। आज शरीर अस्वस्थ छ भने मैले शरीरसँग मैत्रीपूर्ण सम्बन्ध बनाउन सकिनँ, शरीरसँग पनि मेरो कटुतापूर्ण सम्बन्ध रह्यो, मिठासपूर्ण सम्बन्ध हुँदै भएन। किनभने शरीरलाई जे जे गर्दाखेरि नराम्रो हुन्छ त्यही त्यही काम गरिरहेछ, जे जे खाँदाखेरि शरीरको अहित हुन्छ त्यही खान्छौँ। धुम्रपान, मद्यपान इत्यादि यसले शरीरलाई राम्रो गर्छ र गर्दैन नि, खराब गर्छ। हामी त्यही खराब गर्ने कुरा
धेरै चिल्लो, धेरै अमिलो, धेरै पिरो स्वादलाई जे जेले आकर्षित गर्छ भन्ने ठान्छौँ।
बिल्कुल शरीरलाई जे गर्दा राम्रो हुन्छ त्यो व्यक्तिले मात्रै गर्न सक्छ जसले शरीरप्रति ध्यान दिएको छ अथवा शरीरसँग प्रेमपूर्ण सम्बन्ध जसले बनाएको छ। उसले शरीरलाई अहित हुने कुरा गर्दैन। यसले शरीर स्वस्थ हुन्छ र प्रत्येक व्यक्तिले स्वस्थ शरीर मन पराउँछ। मेरो शरीर स्वस्थ छ, आकर्षक छ, अनुहारमा चमक छ, तेज छ, म फुर्तिलो छु, म फरक फुरुक काम गर्न सक्छु भने कसले मन पराउँदैन र? म सहयोगी छु, मेरो मन आलस्यले भरिएको छैन, जाँगरिलो छ, मेरो मन फुर्तिलो छ र म त्यही फुर्ती लगाएर काम गर्छु, जे काम गर्छु ध्यान लगाएर काम गर्छु र श्रीमानलाई ध्यान दिन्छु। मैले श्रीमानलाई ध्यान दिएँ, उसका साना साना कुरामा पनि ख्याल गर्न लागेँ भने र त्यसरी फरक
त्यो ध्यान भनेको फेरि अब जसको तहमा होइन, ध्यान दिनु भने त यहाँ आज के बुझिन्छ भने ऊ कति बजे आउँछ, कति बजे आउँदैन, मलाई फोन गर्छ कि गर्दैन, अथवा के किनेर ल्याइदिन्छ, उसको सङ्गत के छ, चियो चर्चोलाई ध्यान बुझ्छौँ हामी।
त्यस्तो होइन, त्यस्तो होइन। ध्यान भनेको उसको सुविधालाई हेर्नु हो, आफ्नो सुविधालाई हेर्नु ध्यान होइन। उसले मलाई के गर्छ त्यो चियो गरेर बस्नु चाहिँ ध्यान होइन। मैले उसलाई के गर्छु आफूतिर फर्किनु चाहिँ ध्यान हो। मैले के गर्नु पर्थ्यो र के गरिराखेको छु, गरेको छैन, त्यतातिर दृष्टि दिनु चाहिँ ध्यान हो। मैले श्रीमानप्रति दृष्टि दिएँ, उसका विषयहरूमा, उसको सुख सुविधाको विषयमा ध्यान दिन थालेँ र उसका साना साना कुराहरूलाई पनि ख्याल गर्न थालेँ भने त्यो मतिर आकर्षित हुन्छ। त्यसको लागि मैले भने सबभन्दा पहिला त आफूलाई ठिक गर्नु पर्यो, आफ्नो शरीरप्रति आफूले ध्यान लगाउनु पर्यो। शरीर नभए केही पनि छैन नि त, सबभन्दा मूल शरीर हो,
मूलाधार चक्र भन्छन्।
मूलाधार चक्रसँग सम्बन्धित छ नि। त्यसकारण शरीर ठिक नभइकन हामीले अरूलाई सहयोग पनि गर्न सक्दैनौँ, अरूको ख्याल गर्न पनि सक्दैनौँ, अर्कोतिर ध्यान दिन पनि सक्दैनौँ। त्यसकारण पहिला सुरु आफूलाई ठिक राख्ने, आफ्नो शरीरप्रति मैत्रीपूर्ण प्रेमपूर्ण सम्बन्ध, यी तिनवटा आयाम छन् सम्बन्धका जसले हामीलाई सुखतिर लैजान्छ। दोस्रो, आफ्नो नजिक जे छ वरिपरि त्यतिखेर तीसँग राम्रो सम्बन्ध। जस्तो यतिखेर मेरो अगाडि श्रीमान, छोराछोरी, बुवा आमा जो पनि छन्, श्रीमती जोसुकै होस्, आफ्ना वरिपरि जो छन् उनीहरूप्रति ध्यान दिने, उनीहरूसँगको सम्बन्ध राम्रो बनाउने। सम्बन्ध राम्रो बनाउनलाई ध्यान मात्रै दिए पनि पुग्छ। ध्यान दियो कि हामी आफै राम्रो गर्न सुरु गरिहाल्छौँ।
त्यो ध्यान स्वार्थ प्रेरित होइन, पटक पटक मैले दोहोऱ्याइरहेको छु, फेरि मान्छेले गलत रूपमा बुझ्नु होला।
होइन, यस्तो छ, ध्यान लगाउन थालेपछि नि स्वार्थ आफै हट्छ।
ध्यान स्वार्थ अहिले प्रेरित भन्यौँ हामीले, यो चाहिँ सुरुवातको कुरा चाहिँ हो। तर जब म तपाईँप्रति ध्यान दिन थाल्छु नि, तपाईँको सेवा गर्न थाल्छु, स्वार्थ कहाँ जान्छ जान्छ, किनभने त्यो गर्नमा मजा आउँछ कि रस आउन थाल्छ मलाई। एकाग्रता घटित हुन्छ। एकाग्र भएर हामी जे गर्छौँ, हाम्रो चित्त जहाँ लाग्छ, जुन काममा हाम्रो मन लाग्छ, त्यहाँ त त्यसै आनन्द आयो नि। तपाईँले के व्यवहार गर्नुहुन्छ मलाई मतलबै छैन। तपाईँलाई सहयोग गर्दाखेरि मैले मन लगाएर गरेँ, मन लगाएको अर्थ ध्यान लगाएर गरेँ। मन लगाएर गर्ने बित्तिकै आनन्द आउँछ। मन लागेन भने आनन्द आउँदैन। मन लाग्यो कर्ममा भने आनन्द आउँछ। अब मैले तपाईँको सेवा गरेँ या जेसुकै गरेँ, मलाई मजा आइरहेको छ, पुगिहाल्यो नि। अब तपाईँले त्यहाँबाट के प्रतिक्रिया दिनुहुन्छ त्यसमा मलाई मतलबै हुँदैन। कर्म गर्दा गर्दै आनन्द आउँछ। त्यसकारण भगवान कृष्णले यसलाई कर्मयोग भनेर भन्नुभयो। यो सम्बन्धमा पनि भगवान्ले ल्याएर जोड्नुभयो। कुनै पनि व्यक्तिसँग हाम्रो कर्म सम्बन्धित हुन्छ कि हाम्रो कर्मले प्रभाव नपार्ने वरिपरि केही पनि हुँदैन। अहिले मैले जे गर्छु, मेरो वरिपरि भएका व्यक्तिहरू, पदार्थहरू मेरो कर्मबाट प्रभावित हुन्छन्। ती प्रभावित हुने वस्तुहरूसँग, व्यक्तिहरूसँग मैले मैत्रीपूर्ण सम्बन्ध बनाउन सकेँ भने मेरो सम्बन्ध स्वतः राम्रो हुन्छ। त्यसकारणले पहिलो आफूसँग, आफ्नो शरीरसँग मैत्रीपूर्ण सम्बन्ध, दोस्रो मेरो जगतसँग अथवा मेरो वरिपरि जे छ उसँग मैत्रीपूर्ण सम्बन्ध, तेस्रो जो मैत्रीपूर्ण सम्बन्ध राख्छ नि, जुन दुईटा तत्त्व छ, एउटा ध्यान लगाउने विषय, अब दुईटा विषय भयो हेर्नुहोस्। एउटा मेरो शरीर विषय भयो जहाँ मेरो ध्यान लाग्नु थियो, शरीरलाई मैले विषय बनाएर त्यहाँ मेरो ध्यान लगाएँ। अर्को मेरो ध्यान मैले परिवारमा लगाएँ, अब राम्रो परिवारको सँग सम्बन्ध राम्रो भयो, राम्रो हुने भयो। अर्को चाहिँ मैले मेरो ध्यानप्रति नै ध्यान लगाएँ। यसैलाई ईश्वरसँग सम्बन्ध भनिन्छ। यसलाई यो ईश्वरसँगको सम्बन्ध भनेको चाहिँ मेरो ध्यानसँगै ध्यान लगाउनु, किनभने मेरो ध्यान, मेरो चेतना यही यो ईश्वर तत्त्वसँग सम्बन्धित छ, यो परम सत्तासँग सम्बन्धित छ। मेरो हुनु यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मैले दुईटा विषयमा ध्यान लगाउनु छ। हेर्नुहोस्, एउटा शरीरसँग ध्यान लगाउनु छ, आफूलाई राम्रो बनाउनु छ, स्वस्थ बनाउनु छ। अर्को मेरो परिवारसँग या जगतसँग सम्बन्ध राम्रो बनाउनु छ, पदार्थहरूसँग सम्बन्ध राम्रो बनाउनु छ र त्यहाँबाट आनन्द लिनु छ। अब यी दुईटामा लाग्ने त के हो त भन्दाखेरि ध्यान लाग्ने हो। यो ध्यान भएन लाग्छ, ध्यान बढाउनु पर्यो कि परेन? ध्यानप्रति नै ध्यान लगायौँ भने अब ध्यान बढ्न थाल्छ। अहिले चाहिँ ध्यान लगाउने विषय चाहिँ धेरै भए, तर लाग्ने ध्यान थोरै भयो, अनि हामीलाई समस्या छ। यो ध्यान बढाउनुपर्छ। यसको लागि हामीले ध्यानको अभ्यास गर्नै पर्छ। त्यत्तिकै ध्यान बढ्दैन। अहिले जति उमेर बढ्दै गयो ध्यान घट्दै चाहिँ जान्छ, किनभने विषय बढ्दै जान्छन्। मैले जहाँ जहाँ ध्यान पुर्याउनु छ, ध्यान पुर्याउने विषय बढ्दै जान्छन्, तर ध्यान पुर्याउन सक्ने क्षमता मेरो ध्यान चाहिँ घट्दै जान्छ। यसैले गर्दाखेरि जति मानिस वृद्ध हुँदै गयो त्यति दुखी हुँदै गयो।
सानामा त एउटा पुतली एउटा भकुन्डो ल्याइदियो भने पनि त्यसैमा ध्यान रहिहाल्थ्यो नि, पछि त के के थपे थपे।
त्यसकारण सम्बन्ध विज्ञानको लागि ध्यान मूल हो। ध्यानको सहायताले हामी सम्बन्धको गहिरो विज्ञानमा प्रवेश गर्छौँ र यस्तो एउटा तत्त्वलाई समाउने प्रयत्न गर्छौँ आफूभित्रै रहेर कि जसलाई समातेपछि सबैसँग सम्बन्ध एकैपटक सुमधुर हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँला। सम्बन्ध विज्ञानमा विशेष गरी श्रीमान र श्रीमती बीचको सम्बन्ध, प्रेमी र प्रेमिका बीचको सम्बन्धको विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ सम्बन्ध विज्ञानमा। यहाँहरूले नै सम्प्रेषित गर्नुभएका कतिपय आफ्नो आत्मगत समस्या ठानिरहेका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। हुन त यो संवाद भनेको 1% बढी से बढी 10% हो। साँच्चीकै अनुभूति आफै र त्यो पनि गहिरो गरी ध्यानमा गइसकेपछि, कला सिकेपछि जान्ने कुरा हो। त्यो संवाद चाहिँ एउटा प्रस्थान बिन्दु बन्न सकोस् भन्ने मात्रै हो। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँले ध्यान गहिरो तिनवटा तहको सम्बन्धको कुरा गरे पनि नि, मान्छेले ठान्ने भनेको के हो भने मैले चाहिँ सबभन्दा बढी ख्याल गर्छु, मलाई बुझ्नै सकेन। श्रीमानले पनि त्यही भन्छ, श्रीमतीले पनि त्यही भन्छ, मैले त निस्वार्थै प्रेम गरिरहेको छु, समर्पित नै भइरहेको छु, तर मलाई बुझ्न सकेन भनेर भन्छ।
यो भन्नु स्वाभाविक कुरा हो। हामीले एकले अर्कोलाई त्यही भन्छौँ, श्रीमानले पनि त्यही भन्छ मलाई श्रीमतीले बुझ्न सकेन, श्रीमतीले पनि त्यही भन्छ मलाई श्रीमानले बुझ्न सकेन। हामी एक अर्कालाई दोष लाएर बसेका छौँ। आज एउटा काम गरौँ न, उसले बुझेन भने बुझेन भइहाल्यो, म चाहिँ उसलाई बुझ्छु, उसलाई म बुझ्ने प्रयत्न गर्छु। एउटाले सुरु गरोस् न, राम्रो गर्ने पहल एकजनाले गर्यो भने अर्को राम्रो गर्न प्रेरित हुन्छ, बाध्य हुन्छ, उसले फेरि हामीलाई राम्रो गर्छ। त्यसैले राम्रो गर्ने सुरुवात कसले गर्ने भन्ने कुरा छ कि यो सम्बन्धलाई राम्रो कसै न कसैले त बनाउनु पर्यो नि, यत्तिकै छोड्यो भने त
जसलाई बोध छ, ल ठिक छ हाम्रोमा खटपट छ, मलाई बुझेन भन्ने बोध हुनु भने त त्योभन्दा एक तह माथि उठ्नु हो नि त।
हामी साँचो कुरा गर्नुहुन्छ भने नि अर्को व्यक्ति खुसी भएको देख्नै चाहँदैनौँ। सत्य कुरा के हो भने श्रीमती खुसी भएको श्रीमान देख्नै चाहँदैन, श्रीमान खुसी भएको पनि श्रीमती देख्न चाहँदैन।
भनेको त्यो अवचेतन मनको तहको कुरा
होइन। हाम्रो अवचेतन मनको तहमा हामीभित्र गहिरो ईर्ष्या छ कि भित्रबाट यस्तो ईर्ष्या पलायो कि हामी एक अर्कालाई सुखी देख्न चाहँदैनौँ। यो सम्बन्धमा खटपट गर्नुको अर्थ एउटा व्यक्ति अर्कोलाई सुखी देख्न नचाहनु चाहिँ हो, यो ईर्ष्या हो। श्रीमान कहीँ गयो, एउटा कुनै युवतीसँग बोल्यो, बोल्दाखेरि उसलाई रमाइलो लागेको छ, भएको के छ त, कुरा गरिरहेको छ नि, श्रीमतीले देख्यो भने सहन सक्दैन। हेर्नुहोस्, ए बाबा श्रीमान दुखी भयो, कसैसँग कुरा गर्दा दुखी भयो भने चाहिँ अनि रिसायो हुन्छ, किन दुखी भएको तिमी भनेर। तर ऊ त खुसी भएको छ नि, श्रीमान खुसी हुँदा तिम्रो जान्छ कि हुन देऊ न, एकछिन बोल्या हो, कुनै गलत काम त गरेको छैन, नराम्रो काम त गरेको छैन, तर सानो कुरा एकजनासँग बोलेको हामी हेर्न चाहँदैनौँ। श्रीमतीले कुनै एउटा परपुरुषलाई हेऱ्यो भने श्रीमानले हेर्न चाहँदैन, ओहो उता किन हेरेको, अलिकति श्रृङ्गार पटार गरेको छ भने के भन्छ भने कसलाई देखाउनलाई श्रृङ्गार गरेको, मैले त तिमीलाई देखेकै छु क्यारे सधैँ, यस्तै हो त मलाई थाहा छँदैछ, यत्रो यो चाहिँ वेशभूषा, यत्रो यो श्रृङ्गार के को लागि, कसलाई देखाउनु छ बाहिर। ल हेर्नुहोस्, अब राम्रो बन्दाखेरि पनि अब राम्रो बन्नु त हाम्रो स्वभाव हो, मैले अघि नै भने स्वास्थ्यको ख्याल गर्नुपर्छ, आफू राम्रो बन्नुपर्छ, आकर्षक बन्नुपर्छ। यो त धर्मसँग सम्बन्धित छ, किनभने आकर्षक बन्नु नै धर्म हो, आफूलाई सिँगार्नु धर्म हो, जीवन सुन्दर बनाउनु चाहिँ धर्म हो, जीवनलाई कुरूप बनाउनु धर्म होइन। त्यस कारणले यो त राम्रो कुरा हो नि, तर श्रीमान चाहँदैन, उसलाई ईर्ष्या छ, भित्रबाट जलन छ। ऊ अर्को व्यक्ति एउटा व्यक्ति अर्को व्यक्ति खुसी भएकै हामी हेर्न चाहँदैनौँ, यो विडम्बना छ,
खुसी मसँग मात्रै भइदियोस् भन्न खोजेको त्यो त स्वार्थ हो नि।
स्वार्थ हो। हामी एक अर्कासँग हाम्रो नाता मात्रै स्वार्थको छ। र स्वार्थ पनि कस्तो छ भन्दाखेरि मेरो लागि मात्रै प्रयोग हो, यो मानिस होइन के वस्तु हो। श्रीमानले पनि श्रीमतीलाई वस्तुको रूपमा लिएको छ, श्रीमतीले पनि श्रीमानलाई वस्तुकै रूपमा ल्याएको छ। यहाँ कोही कम कोही ठुलोको कुरै छैन। हेर्नुहोस्, कसैलाई यहाँ चाहिँ अहिले विभिन्न अधिकारको कुरा हुन्छ, म त्यस्तो देख्दिनँ, किनभने मन दुइटैको एउटै हो कि शरीर फरक होला, बाहिरको आवरण बाहिरको खोल फरक होला, त्यो खोलभित्र रहेको जुन ड्राइभर शरीरलाई चलाउने मन छ नि, यो मन चाहिँ महिलाको, यो मन चाहिँ पुरुषको भनेर छुट्याउन सकिन्न कि यो दुइटै उस्तै छ र दुइटैको कामना उस्तै हो, वासना उस्तै हो, दुइटैको लोभ उस्तै हो, मोह उस्तै हो। त्यस कारणले गर्दाखेरि यहाँ श्रीमान श्रीमती या पुरुष या महिला भनेर छुट्याउन पनि मिल्दैन। त्यसकारण महिलाहरू पनि सबै महिलाहरू राम्रा हुन्छन् जरुरी छैन, पुरुषहरू पनि सबै पुरुषहरू राम्रा हुन्छन् त्यो पनि जरुरी छैन। दुवैमा राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। त्यसकारणले यसलाई समग्र रूपमै बुझ्नु जरुरी हुन्छ, मनको तहमा गएर बुझ्न जरुरी हुन्छ। हामी एक अर्कालाई स्वार्थपूर्ण व्यवहार गरेका छौँ, हामीलाई जोडेको छ कसले? हाम्रो स्वार्थले। अनि दुवैजनाको स्वार्थ मेल खायो भने अनि हामी खुसी भएको अनुभव गर्छौँ, अनि हाम्रो आज चाहिँ सम्बन्ध राम्रो भयो श्रीमान श्रीमती, अरू केही होइन, स्वार्थ मिल्यो।
दुइटैको स्वार्थ मिल्या हो, त्यो अरू केही होइन।
भोलि फेरि स्वार्थ मिलेन, फेरि झगडा सुरु हुन्छ, दिनका दिन झगडा सुरु हुन्छ, दिनका दिन राम्रो पनि हुन्छ, छिनका छिन पनि हुन्छ। त्यही भएर लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने भनाइरह्यो नि पहिला। यो किन त्यस्तो रह्यो भने हाम्रो स्वार्थ कहिले मिल्छ कहिले मिल्दैन, नमिलेको बेला झगडा गर्छौँ, मिलेको बेला हामी फेरि मेल भएको अनुभव गर्छौँ, सुखको अनुभव गर्छौँ। त्यो होइन, त्योभन्दा पनि गहिरो जानु छ। हेर्नुहोस्, एउटा मात्रै सानो सूत्र म यहाँलाई भनौँ, सम्बन्धलाई राम्रो बनाउने दुवैजना राजी चाहिँ हुनुपर्छ, दुवैजना तयार हुनुपर्छ। एकले अर्कोलाई राम्रोसँग हेरेका त छैनौँ हामीले, सम्बन्ध कसरी राम्रो बनाउने भन्नुहोस् त? दिनमा 5 मिनट मात्रै अनुहार हेरौँ। आज श्रीमानको पुरै अनुहार हेर्छु म, आज श्रीमतीको पुरै अनुहार हेर्छु। एक अर्काको अनुहार प्रेमपूर्वक हेरौँ। आज आँखा हेरौँ, नाक हेरौँ, ओठ हेरौँ, निधार हेरौँ, पुरै अनुहार। शरीरको अङ्ग अरू त हेर्नु पर्दैन, मात्रै अनुहार हेरे पुग्छ। प्रेमपूर्वक अनुहार हेरौँ, मात्रै 5 मिनट शान्तसँग बस्ने, चुपचाप बस्ने, मनलाई स्थिर हुन दिने र अनुहार हेर्ने। यसरी 5 मिनट श्रीमान श्रीमतीले एक अर्काको अनुहार हेर्ने हो भने सम्बन्ध भोलिबाटै राम्रो भयो, तत्क्षण राम्रो हुन सुरु गरिहाल्यो। 1-2 दिनमै परिणाम आउँछ। अब जतिखेर पनि उसको
त्यो अनुहार हेर्दा पनि फेरि गालाको सोतो नभएर पोतो देख्ला, फेरि नाकमा कोठी देख्ला।
त्यस्तो हुन्न। जब हामी हेर्न थाल्छौँ नि, जसमा
यसको मनोविज्ञान होला नि त, रसायन होला नि।
रसायन के छ भने नि, जसलाई हामी ध्यान दिएर हेर्न थाल्छौँ त्यसमा त्यो स्वतः राम्रो लाग्न थाल्छ। यदि हामीले कुनै पनि चिजमा ध्यान पुर्याएनौँ कि नराम्रो लाग्छ, ध्यान दियौँ कि राम्रो लाग्छ। तपाईँले कुनै पनि वस्तुलाई ध्यान दिनुभयो भने त्यो राम्रो लाग्न थाल्छ। आज हेर्नुभयो, भोलि हेर्नुभयो, राम्रो लाग्छ। आज प्रयोग गर्नुभयो त्यही भोलि प्रयोग गर्नुभयो, राम्रो लाग्छ। एउटा तपाईँलाई कसैले ग्लास दियो जसमा पानी पिउनुहुन्छ तपाईँ, सुरुमा हेर्दाखेरि त्यति मन परेको थिएन ग्लास, तर आज पनि त्यही ग्लासमा पिउनुभयो, भोलि पनि त्यही ग्लासमा पिउनुभयो, 7 दिनसम्म निरन्तर त्यो ग्लासमा पानी खाइरहनु भएको छ भने अर्को दिन अर्को ग्लास ल्यायो भने भन्नुहुन्छ त्यो अघिको ग्लास खोइ कहाँ गयो?
घरमा भात खाने आफ्नै थाल भने जस्तो,
आफ्नै थाल भने जस्तो हामीलाई त्यही थालसँग मोह हुन्छ, प्रेम हुन्छ, उही ग्लाससँग प्रेम हुन्छ। जब हामी ध्यान दिन थाल्छौँ त्यो आफ्नो लाग्न थाल्छ। त्यसैले प्रत्येक व्यक्तिलाई ध्यान दिउँ, उसका साना साना कुराहरूलाई ध्यान दिउँ, उसले गर्ने व्यवहारलाई ध्यान दिउँ। यदि हामीले गहिरेर त्यो व्यक्तिप्रति श्रीमानसँग गहिरो ध्यानपूर्ण सम्बन्ध बनायौँ, श्रीमतीसँग गहिरो ध्यानपूर्ण सम्बन्ध बनाएका छौँ भने उसको मनमा थोरै पनि असहज भयो भने अनुहारमा देखिन्छ नि। अनि हामी भन्न थाल्छौँ, होइन तिमीलाई के भयो, आज छैन नि, ठिक छैन नि, मुड ठिक छैन हो, आज के भयो, समस्या पर्यो, हामी तुरुन्तै प्रश्न गर्छौँ। होइन, ध्यान दिएका छैनौँ भने ऊ दुखी भएर लडिराखेको छ, ज्वरो आएको छ, बिस्तारामा लडिराखेको छ, तैपनि आफू सिधा गयो, आफ्नो कोठामा गयो, मतलबै छैन, कहाँ के गयो थाहै छैन। हामीले एक अर्कालाई ध्यान दिन छोड्यौँ, त्यसकारण हाम्रो सम्बन्ध कटुतापूर्ण भयो।
यो त मान्छेको हकमा भयो। आफू चढ्ने मोटरसाइकल, आफू चढ्ने कारलाई पनि आफूले कति ध्यान दिन्छ भन्ने प्रश्न होला नि।
बिल्कुल छ नि। जस्तो भनौँ न, मैले यो बार बार यो उदाहरण पनि दिन्छु। तपाईँले आफूले जस्तो मोटरसाइकल चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, आफूले गाडी धुनु भएको छ भने त्यही गाडीमा कहीँ हिलो लाग्यो, फोहोर लाग्यो भने तपाईँलाई चित्त दुख्छ, उठेर तल ओर्लेर अनि पुछ्न थाल्नुहुन्छ, लाग्यो जहाँ दाग लागेको थियो त्यसलाई धुन थाल्नुहुन्छ। तर गाडी पुछ्ने मान्छे अर्को छ घरमा, कसैले पुछ्या छ, पुरै गाडी हिलो भए पनि तपाईँलाई मतलब हुँदैन, त्यति ए गाडी हिलो भएछ भन्नुहुन्छ, ल्याउनुहुन्छ, आफू पुछ्न चाहिँ थाल्नुहुन्न। जे को पनि हामी आफ्नो हातबाट आफूले सेवा गर्न थाल्छौँ त्यो हाम्रो नजिक हुन्छ, त्यसप्रति प्रेम उत्पन्न हुन्छ। त्यसैले आजैदेखि श्रीमानको या श्रीमतीको एकअर्काले सेवा गर्नुहुन्न र एकअर्काले मद्दत गर्नुहुन्न र आज म के भनौँ भने हप्तामा एक दिन छुट्टी ल्याउँ। जस्तो श्रीमानले सधैँ अब बाहिरको काम गर्नुपर्छ, हप्तामा एक दिन चाहिँ भन्ने आज छुट्टीको दिन छ, आज 2 घन्टामा श्रीमतीको काम सघाउँछु, आज उसलाई मद्दत गर्छु म, चाहे जेसुकै होस्, म अहङ्कारको
मानिलिउँ। अब यही कुरामा श्रीमानले ठान्छ कि श्रीमती मसँग चित्त दुखाउँछ, राजी छैन, वैमनस्यता छ, खटपट छ, मलाई केयर गर्दैन, यताउति ठान्ने छ भने यो श्रृङ्खला हेरिसके पछाडि जीवनको प्राप्ति उपलब्धि त के भन्दा शान्ति, खुसी, समृद्धि। समृद्धि त होला, काम होला, के होला, तर त्यो के का लागि? मेरो परिवार, मेरो श्रीमती, छोराछोरीका लागि भन्ने ठान्ला। कम्तीमा त्यो छुट्टीको दिन थाहा नपाइकन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, के गर्ने, पूजापाठ श्रीमतीलाई गर्थिन्, उसलाई चाहिँ मतलब थिएन, बेडमा चिया ल्याइदिनु पर्थ्यो भने उल्टै पूजाको धुप अगरबत्ती सल्काएर ल्याएर दिने, अथवा खाना ल म आज पकाउँछु खाना, तरकारी के ल्याउँ भन्यो भने त छक्क पर्दैन श्रीमती?
रमाइलो लाग्छ नि। होइन, हामीले यहाँनिर त्रुटि नै गरेका छौँ नि। जस्तो 6 दिनसम्म अफिसमा काम गरेको छ, बोझ छ, थाहा छ, एक दिन छुट्टी भयो, छुट्टी हुने बित्तिकै श्रीमान के गर्छ भने आज साथीभाइसँग रमाइलो गर्न जान्छु, म घुम्न जान्छु, 7 दिनसम्म 6 दिनसम्म यत्रो काम गरेको, अब अलिकति रमाइलो पनि मनोरञ्जन पनि गर्नु पऱ्यो नि, म गएँ भन्यो, छोडेर गयो। उसलाई के लाग्दैन, के सोच्दैन भने श्रीमतीले पनि त 6 काम गरिराखेको छ नि, उसले पनि त घरमा 6 दिन काम गरिरहेको छ, मैले मात्रै हो र, उसको चाहिँ ड्युटी छैन र, उसले पनि काम गरिरहेको छ नि। यस्तो मनमा उसलाई लाग्दैन। किन लाग्दैन भने उसले श्रीमतीको काममा कहिल्यै ध्यान दिएन कि श्रीमतीले के गर्छ, कसरी गरिरहेछ, एक अर्काको काममा ध्यान दियौँ कि सम्बन्ध राम्रो हुन्थ्यो, तर दिएनौँ, त्यसकारण सम्बन्ध राम्रो छैन। आफ्नो मात्रै याद छ उसलाई, श्रीमतीले के गर्यो मतलब छैन, छोड्यो हिँड्यो। अब हप्तामा एक दिन छुट्टी पाउने, त्यो पनि श्रीमान चाहिँ घुम्न गइदिएपछि श्रीमतीले चाहिँ कहिले श्रीमानको सामीप्यताको अनुभव गर्ने त? त्यसो नगरेर श्रीमानले के गरिदिने भने त्यो एक दिनको छुट्टीलाई, त्यो दिनभरिको समयलाई विभाजन गर्ने। यति समय 2 घन्टा चाहिँ म श्रीमतीको काम सघाउन लाग्छु आज, चाहे खाना बनाउन सघाउनु पर्ने होस् या भाँडा माझ्न सघाउनु पर्ने होस् या लुगा धुने होस्, जेसुकै काम होस्, आज म 2 घन्टा श्रीमतीसँग बिताउँछु, उसको काम गरेर सघाएर बिताउँछु। उसले दिनभरि गरिने कामहरूमा कति अप्ठ्यारोहरू छ, कति गाह्रोहरू छ, त्यो चाहिँ म थाहा पाउँछु।
यही कुरा ठ्याक्कै श्रीमतीको हकमा पनि लागू हुन्छ।
बिल्कुल उसको हकमा पनि लागू हुन्छ,
किनभने अघि नै हामीले भन्यौँ गहिरो गरी त ती पुरुष र महिला होइनन्, ती मान्छे हुन्, त्यो एउटा मानवतावादी दृष्टि मात्रै हो।
थाहा छ नि, श्रीमतीले पनि त गर्नु पर्यो दिनभरि। उसले पनि विचार के गर्नुपर्छ भने मेरो लोग्ने 6 दिनसम्म अफिसमा कति झन्झट हुन्छ, कति गाह्रो हुन्छ काम, त्यत्रो काम गरेको छ, उसलाई मनोरञ्जन चाहिन्न र उसलाई पनि त साथीभाइसँग हिँड्न मन लाग्छ, अलिकति फ्रेस हुन मन लाग्छ। त्यसकारण ल ठिक छ, एकछिन मसँग बस्यो, अब चाहिँ तपाईँ जानुहोस्, घुम्न जानुहोस्। ऊ बाहिर जान्छु भन्दाखेरि सहजताको साथमा उसलाई पठाइदियो भने अब यहाँबाट हेर्नुहोस् सम्बन्ध कति मिठो हुन्छ। श्रीमानले 2 घन्टा समय दियो श्रीमतीको लागि, श्रीमतीले पनि 2 घन्टा तिमी घुम, फ्री जाऊ, जहाँ साथीहरूसँग जहाँ घुम्नुपर्छ, जे गर्नुपर्छ तिमी गर, म तिमीलाई छोडिदिन्छु। यसरी एक अर्कालाई हामीले सहयोग गर्न थाल्यौँ भने यही जीवन स्वर्गतुल्य हुन्छ। होइन एक अर्काको शोषण गर्न थाल्यौँ, म मात्रै गर्नेवाला हुँ, ऊ चाहिँ गर्नेवाला होइन, मेरो काम मात्रै काम, उसको काम कामै होइन, यो भन्न थाल्यौँ भने चाहिँ अनि हामी समस्यामा जान्छौँ।
हस्, सम्बन्ध विज्ञानको यो श्रृङ्खलामा हामीले श्रीमान श्रीमती केन्द्रित यो प्रश्न पनि हाले, त्यसमा चर्चा गऱ्यौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले सम्बन्ध विज्ञानका विषयमा संवाद गऱ्यौँ। तपाईँलाई पनि आफूलाई लाग्ने त्यस्ता वैयक्तिक समस्या जस्ता लाग्ने विषय जो यो संवादमा उठोस् भन्ने ठान्नुहुन्छ भने हामीले उल्लेख गरेको त्यो फेसबुक एकाउन्टको इनबक्समा पनि प्रश्न गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा मेरो आफ्नै एकाउन्टमा पनि टीकाराम यात्री, हुन त त्यो 5000 नागिसक्यो होला, इनबक्समा तपाईँले म्यासेज पठाउन सक्नुहुन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।